जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको दबाव बढाएसँगै सबै ठूला राजनीतिक दलहरू महाधिवेशन केन्द्रित बनेका छन्। एकातिर फागुन 21मा घोषित आम निर्वाचन र अर्कोतिर महाधिवेशनको तयारी गर्नुपर्ने दोहोरो चटारोले दलहरूलाई गाँजेको छ। यही चटारोको मारमा परेको नेकपा एमालेमा पनि जेनजी विद्रोहपछि अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न चर्को दबाव परेको छ। हालै सम्पन्न सचिवालय र केन्द्रीय कमिटी बैठकमा समेत धेरै नेताहरूले ओलीले अब नेतृत्वबाट बिदा लिनुपर्ने पक्षमा खुलेर आवाज उठाए। तर ओलीले यसअघि नै विधान संशोधन मार्फत 2 वर्ष कार्यकाल र 70 वर्ष उमेर हद घटाएर तेस्रो पटक अध्यक्ष बन्ने बाटो खुल्ला गरिसकेका छन्। यस्तो अवस्थामा दोस्रो पुस्ताका केही नेताहरूले नयाँ नेतृत्वका लागि प्रयास गरिरहे पनि ओलीले पद नछाड्ने स्पष्ट सङ्केत दिइसकेका छन्। फलस्वरूप एमालेको केन्द्रीय कमिटी बैठकले मङ्सिर 27 देखि 29 गतेसम्म 11औं महाधिवेशन गर्ने निर्णय गरेर तयारी अघि बढाए पनि त्यो अन्ततः ओलीलाई नै अनुमोदन गर्ने औपचारिकतामा सीमित हुने लगभग निश्चित छ। यसकारण अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि सचिव योगेश भट्टराई जस्ता नेताहरू विभिन्न विकल्पको खोजीमा छन्। अहिलेबाट दबाव बढाउँदै लगेका उनीहरू महाधिवेशनमा प्रतिस्पर्धामा उत्रने तयारीमा देखिन्छन्।
यहाँ आएर चुनाव लड्नु उपयुक्त छैन, केपी ओली र उहाँको बिचमा भिडन्त नहोस् भन्ने नै मेरो पनि चाहना छ क्या। मैले अस्ति बैठकमा पनि भने, ए त्यस्तो हो भने पार्टी अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी हाम्रो अभिभावक बनेर, हाम्रो संरक्षक बनेर बस्नुहोस्, यो पार्टी हामी चलाउँछौँ, हामीलाई दिनुहोस् नेतृत्व, छोडिदिनुहोस् भने नि त मैले। त्यो गर्न पनि त सकिएला उहाँको सन्दर्भमा, विद्या भण्डारीको सन्दर्भमा।
ओली इतर समूहको पहिलो विकल्प पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गराउनु हो। यदि त्यो सम्भव नभएमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल स्वत अध्यक्षको दावेदार बन्नेछन्। अहिले एमालेमा ओली विरुद्धको मोर्चाको नेतृत्व पोखरेलले नै सम्हाल्दै आएकाले उनको उम्मेदवारीले पुस्तान्तरणको मुद्दालाई स्थापित नगर्ने बहस पनि सुरु भएको छ। यसैको विकल्पमा योगेश भट्टराईलाई अघि बढाउने मोडलको समेत तयारीमा उनीहरू छन्। अर्कोतिर ओली अहिले जतिसुकै बलियो देखिन खोजे पनि उनी चर्को दबावमा छन्। हिजो भण्डारीको पक्षमा बोल्न नसक्नेहरू अहिले खुलेआम ओलीको हात हातै राजीनामा मागिरहेका छन्। त्यस्तै ओलीलाई उपत्यका छोड्न प्रतिबन्ध लगाएकै कारण पोखरामा तय भएको 11औं महाधिवेशन काठमाडौँमै सारिएको चर्चा छ। अर्कातर्फ गत भदौ 23 र 24 को विध्वंसबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले आफ्नो काम तीव्र गतिमा अघि बढाएको छ। यही कारणले भोलि ओली जेल जानुपर्ने अवस्था आएमा पार्टीको भविष्य के हुन्छ भन्ने सम्मको चर्चा चुलिएको छ। तर ओली निकट नेताहरू भने केपी ओलीलाई बचाउनु भनेको राष्ट्रवादी आन्दोलनलाई बचाउनु हो भन्दै उनको प्रतिरक्षामा उत्रिएको अवस्था छ।
आन्दोलन बचायो भने केपीलाई बचाउने भनेको राष्ट्रवादी आन्दोलन बचाउने कुरा हो। केपीलाई आन्दोलन कम्युनिस्ट आन्दोलन यो ठाउँमा ल्याउँदा केपीको पाला हो भने त विकास भयो, त्यसलाई पनि टिक्न दिएन नि अरू अरू चाहिँ के अरे सहयोग गरेर। त्यस कारणले गर्दाखेरि पहिले हामी त्यो ठाउँमा छौँ कि त्यही भएर मैले भनेको केपीले हट्न चाह्यो भने।
यद्यपि ओली स्वयं पनि सबैभन्दा कम क्षति हुने विकल्पको खोजीमा छन्। यही कारण आफू कुनै हालतमा पाखा लाग्नुपर्ने अवस्था आएमा महेश बस्नेतलाई महासचिव बनाउने खेलमा लागेको देखिन्छ। शनिबारको सचिवालय बैठकमा सदस्यहरूले पूर्व राष्ट्रपति भण्डारीको सदस्यबारे पुनः प्रश्न उठाएका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव योगेश भट्टराईले भण्डारीको सदस्यताको विषय उठाएपछि ओलीले कुरा गर्न पाएको छैन भन्दै टार्न खोजेका थिए। सदस्यहरूले जोडबल गरेपछि उनले सिरियसली कुरा गर्छु भनेको एक नेताले बताए। यसको अर्थ उनले भण्डारीसँग वार्ता गर्ने विकल्पलाई पनि कम क्षतियुक्त उपायका रूपमा हेरेको स्पष्ट हुन्छ। यसले के देखाउँछ भने ओली कुनै पनि हालतमा एमालेको लगाम अरूको हातमा जान दिन चाहँदैनन्। यो स्वाभाविक पनि हो। यता एमालेबाटै निष्कासनमा परेका डाक्टर भीम रावल पनि हाल ओलीसँग प्रश्न गर्नेहरूसँग भिड्ने तागत नभएको दावी गर्छन्।
क्षतिबाट देशलाई जोगाउँ भन्दा उल्टो तिमीहरू आफ्नो कर्तव्य गर, यो टसमस गर्दैन भनेर उहाँले भनेको कुरा त आइसक्यो त। ल त्यो पनि भएन रे। त जब त्यत्रो भइसकेपछि भोलि आफ्नै पदको लागि पनि, आफ्नै प्रधानमन्त्री पदलाई जोगाउनुको लागि पनि, ल देश र जनतालाई त उहाँलाई मतलब भएन, किन त्यस्तो व्यक्तिलाई हुँदा पनि हुँदैन। जो व्यक्तिहरू अकण्टक म मर्दासम्म पदमा अरू कसैलाई दिन्न भन्छ त्यो व्यक्ति जनता र देशप्रति उत्तरदायी हुन्न क्या। यो बुझ्नु पर्यो एमालेका पङ्क्तिले पनि।
अहिले पार्टीभित्र ओलीले नेतृत्व छाडेमा माधव नेपाललाई छाड्नेहरूलाई समेत समेट्न सक्ने बहस चलिरहेको छ। त्यस्तै जेनजी आन्दोलनको सबैभन्दा ठूलो धक्का नेकपा एमालेलाई नै परेको छ। संसदको दोस्रो ठूलो दलका रूपमा सरकारको नेतृत्व गरिरहेका एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री ओलीले सेनाको सुरक्षामा हतार हतार भाग्नु परेको थियो। यस्तो पृष्ठभूमिमा योगेश भट्टराईले मात्रै केन्द्रीय सदस्यहरूलाई लिखित धारणा वितरण गरेर आफूलाई वैकल्पिक नेताका रूपमा उभ्याउने प्रयास गरे। भण्डारीको सदस्यता नवीकरण नहुँदा अनलमा रहेको ओली इतर समूहलाई यसले केही त्राण दिएको छ। यो परिस्थितिमा ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङको भूमिका निर्णायक हुनेछ। तर तीमध्ये पृथ्वी सुब्बा गुरुङले ओलीलाई नै बोक्न थालेको देखिँदा ओलीको विकल्प तयार हुने सम्भावना भने कमजोर देखिन्छ। यद्यपि वर्तमान शक्ति सन्तुलन हेर्दा ओलीलाई संस्थापनबाटै चुनौती दिने बलियो विकल्प तत्काल देखा नपरेकाले महाधिवेशनले उनकै नेतृत्वलाई निरन्तरता दिने र पार्टीभित्रको असन्तुष्टि थप गहिरिने सम्भावना प्रचुर देखिन्छ।